झाराझारालाई हुवा स्यामिनाइए सबै सबैलाई नमस्कार। ढोक गरे आले के भा वा ढ्याङासे टुमा यनी। आज पानी परिरहेको छ। आज पानी परिरहेको छ धेरै गाउँघरतिर। तर वा ट्याङासे इलानाका भन्दाखेरि बोल्दै रहेको छौँ, हामी त्यही भएको छौँ। शुद्ध चाहिँ वा ढ्याङासे भन्नुपर्छ। तर चलन चल्तीमा गाउँघरमा पनि बुढा आमा बाउले पनि वा ट्याङासे भनिरहेको छ, तर त्यो होइन। किनभने वा पानी आउँदैन, हिँड्दै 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 आउँदैन, पानी माथिबाट झर्ने भएकोले वा ढाए भनेको चाहिँ शुद्ध हुन सक्छ। तर बोलीचालीमा त्यसरी नै बुझिन्छ, तर वा ढाए भन्नुपर्छ। अब विभिन्न दिशा तर सुन्दा उस्तै सुनिने शब्दहरूको अगाडि लानेछु, सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरूलाई चाम्लिङ भाषा सम्बन्धी जान्नु चाहनु भएकोलाई यसबाट धेरै सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। हवस् त, नमस्कार। अब म अगाडि मेरो भिडियोलाई अगाडि लान चाहे। आज म चाम्लिङ भाषा सिकाइ सम्बन्धी केही कुराहरू यहाँ ल्याएको छु, ध्यान दिएर सुन्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै सिकाइहरू सक्दो म ल्याउने प्रयास गर्दछु। त्यसमा पनि सुन्दा उस्तै लेख्दा फरक, चन्द्रबिन्दु र थोप्लो लाग्ने र नलाग्ने हुन्छ। त्यसमा फरक फरक लहज अनुसार सुनेर नै बुझिन्छ। चाम्लिङ भाषाको भनेको लेख्दा उस्तै बोल्दा उस्तै, तर यो लचमा बुझ्नुपर्छ, बोल्दाखेरि लहजमा बुझ्नुपर्छ। जस्तै कि सबभन्दा पहिले म साथीहरूलाई यो पनि सोधेको थिएँ कि दिशा पातलो स र मोटो स। पातलो स दिशा भनेको लेखालाई भनिन्छ। मोटो स दिशा भनेको जुनसुकै पनि दिशा, उत्तर, दक्षिण, पूर्व, पश्चिम, चार दिशालाई हामीले उत्तरलाई नामकुर्खा, दक्षिणलाई नामभुइखा, किनभने बढी घाम चर्किने चर्को हुने भएकोले नामभुइखा भनिएको हो। यसरी बुझ्नुहोस्। इलामा के भन्छौँ त? पूर्व नामलिङ्खा, पश्चिमलाई नामलिखा, नामपिक्खा। अब चाम्लिङ भाषामा शिरबिन्दु कहिले पनि चन्द्रबिन्दु मात्र प्रयोग, जहिले पनि चन्द्रबिन्दु प्रयोग गरिन्छ। त्यसमा चाहिँ चन्द्रबिन्दु लागेकोमा अलिकति नाके स्वर बनाएर बोल्नुपर्ने हुन्छ। जस्तै कि कोमा, कोमा, टेक्नु, सेक्नु अनि पाहा। फेरि चन्द्रबिन्दु नलागेकोलाई नाके स्वरमा बोल्नु हुँदैन। जस्तै कोमा भनेको नाग्नु। म अहिले जुन भनिरहेको छु, पहिले चाहिँ चन्द्रबिन्दु लेख्दाखेरि चन्द्रबिन्दु लाग्ने, नाके स्वरमा शब्दहरू भन्दछु। चाम्लिङ भाषामा शब्दहरूलाई ट्याल्ला भनिन्छ। जस्तै कोइमा, कोइमा फाल्नु, चन्द्रबिन्दु नलागेकोलाई कोइमा।
पाल्नु, चेप्टिनु। जस्तै हात चेप्यो भने नि कोहीमा कोइटा, आछु कोइटा, हात चेपियो, त्यसरी बुझ्नुपर्छ। खोमा म जति पनि अहिले बोलिरहेको छु तपाईहरुले पहिलो चाहिँ म भनिरहेको छु नाकेश्वरमा चन्द्रबिन्दु लाग्नेलाई नाकेश्वरमा पहिले बोल्छु, त्यसपछि नलागेकोलाई पछि लेख्दा चाहिँ चन्द्रबिन्दु र चन्द्रबिन्दु नलाग्ने लेखिन्छ, तर सुन्दा चाहिँ उस्तै उस्तै लाग्ने, तर यो बोलेर नै थाहा हुन्छ। त्यसकारण यहाँ आवश्यक ठानेर तपाईहरु समक्ष ल्याएको छु। खोमा हेर्नु अनि खोमा काट्नु। खो भनेको खोइ, खो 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 रिना खोइ खोइ भनिन्छ। खो मात्र भन्यो भने लिसो, धामीले चलाउने लिसोलाई खो भनिन्छ। खोइ खोइ नाकेश्वर चन्द्रबिन्दु लागेकोले खोइ खोइ खुइ पनि भनिन्छ, तर खोइ भन्यो भने चन्द्रबिन्दु लागेर अलिकति नाकेश्वरमा खै भन्यो भने तिहुन हुन्छ। अनि चन्द्रबिन्दु नलागेको खै भनेको बेग्लै, भिन्न, फरक। एउटै शब्दले धेरै अर्थ दियो। खोइ भनेको बेग्लै, भिन्न, फरक। फेरि चन्द्रबिन्दु लागेको खोइ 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 भनेको तिहुन। जस्तै चोइमा भनेको सिकाउनु, चैमा भनेको च्यात्नु, छोइमा नमान्नु, अस्वीकार गर्नु, छैमा भनेको थाहा पाउनु, छान्नु। चन्द्रबिन्दु नलागेको छैमालाई चाहिँ थाहा पाउनु, छान्नुलाई भनिन्छ। अनि चन्द्रबिन्दु लागेको ठोमा भनेको सेक्नु, टटाउनु। अनि चन्द्रबिन्दु नलागेको ठोमालाई चाहिँ लात हान्नु। ढोमा, चन्द्रबिन्दु लागेको ढोमालाई चाहिँ खार्नु वा घुचार्नु। चन्द्रबिन्दु नलागेको ढोमालाई चाहिँ खन्नु हुन्छ। यो तपाईहरुले बोलेर नै बुझ्नुहोस् कि म चन्द्रबिन्दु लागेकोलाई नाकेश्वर बनाएर बोलिरहेको हुन्छु पहिलो चाहिँ, पछि चाहिँ चन्द्रबिन्दु नलागेको लेख्दाखेरि चन्द्रबिन्दु यो गुट यो पिँडालु। लोमा बेच्नु, लोमा लिनु, चाट्नु पनि हुन्छ। लैमा लैमा माथि उक्लनु र मान्द्रो, अनि लैमा माथि लानु, बाँच्नु, फुकाउनु, बाल्नुलाई पनि हुन्छ। मिलैमा छिसे नलागेकोमा चाहिँ त्यसरी बोलिरहेको बुझ्नुहोस्। अब म सरासर अगाडि तपाईहरुलाई बोलेर सुनाउँदैछु। आगो बल्नु गाह्रो हुन्छ। कोमा भनेको पाहा चढ्नु, फेरि वोमा भनेको भित्राउनु, दुलही भित्राउनु, बास्नु, भाले बास्नु। स्वैमा भनेको सोध्नु, सैमा भनेको मार्नु। सोमा भनेको माथि उक्लनु, सोमा भनेको माथि ल्याउनु, सोमा भनेको माथि आउनु, अनि सासलाई पनि सोमा भनिन्छ। सोमा भनेको माथि ल्याउनु। होमा सुक्नु, पिरो हुनु, थाक्नु। होमा भनेको उघार्नु। ऐमा, ऐमा नाके स्वर लाग्यो नि, ऐमा भनेको सुन्नु, ऐमा भनेको शिरबिन्दु नलागिकन ऐमा भनेको चाहिँ छाङो मुछाङो आले ऐमा राचे भनेको छोरी र ज्वाइँ आज घर जानु लाग्नु भएको छ रिपा ऐमा रियाचे। ओमा भनेको सहनु, अनि ओमा चन्द्रबिन्दु लागेकोमा ओमा भनेको चाहिँ सल्लाहको रुख र सहनु पनि हुन्छ। ओमा, ओमा सुन्दा एउटै, लेख्दा चाहिँ चन्द्रबिन्दु लाग्यो। चन्द्रबिन्दु नलागेको ओमा भनेको चाहिँ ओमा बाँच्नु भाले, एउटै जस्तो सुनिने। यस्तै यस्तै भिडियोहरू ल्याउने छु। यहाँहरूकै माया र हौसला अनुसार ल्याइरहेको छु। तपाईंहरूले लाइक गर्नु हुन अनुरोध गर्दछु। त्यसकारण तपाईंहरूको कमेन्ट पनि राख्न उचित ठान्दछु। अब आगामी दिनमा पनि यस्तै यस्तै ल्याउने प्रयास गर्दछु। हवस् त, नमस्कार, धन्यवाद। आप्छबा, केबा केबा।